ग्यास बालिसकेका छौँ। अब हामी यो कराईमा अलिकति तेल राख्छौँ, धेरै होइन, थोरै। मुरब्बाको लागि त्यति धेरै तेल चाहिँदैन। अब हामी तेल राख्यौँ यसमा। तेल तातिसकेपछि हामी यसमा यो पञ्चफुरन जुन हामीले अघि बनाएका थियौँ त्यो हिङलाई हामी के गर्छौँ, यसमा राख्छौँ। तेल तात्दैछ। अब हेर्नुहोस्, अब यसमा पञ्चफुरन राख्ने। सबैभन्दा पहिला यसमा हिङलाई यसरी फुराउने, हिङलाई फुराइदिने। हाम्रो हिङ हेर्नुहोस् फुरिसकेको छ। त्यसपछि हामी यो पञ्चफुरन राख्छौँ, एक चम्चा र आधा चम्चा पञ्चफुरन। यसलाई एकछिन पाक्न दिनुपर्छ, रातो रातो हुन दिनुपर्छ। हेर्नुहोस् यो पाक्दैछ। हामीले चाहिँ यसमा रातो खुर्सानी, बजारको खुर्सानी नराखेर आफ्नै बारीमा उत्पादन भएको खुर्सानी, आफूले उत्पादन गरेको आफ्नै बारीको खुर्सानी राख्दैछौँ। तपाईँ खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ यसमा। म चाहिँ सिँगै खुर्सानी राख्दैछु। यसलाई एकछिन पाक्न दिने। हजुरहरू देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त खैरो खैरो भइसकेको छ। यसलाई धेरै डढाउनु हुँदैन। अब हामी यसमा अाँप राख्दैछौँ। यसरी अाँपलाई यसमा राखिदिने। हामीले सफासँग काटेर राखेको जुन अाँप थियो त्यसलाई हामी यसमा कराईमा राख्दैछौँ। यसमा सम्पूर्ण अाँप राखिसकेपछि यसलाई हामी सम्पूर्ण अाँप राखिसकेपछि यसलाई हामी यसरी चलाउँछौँ बिस्तारै, ग्यासलाई सानो बनाएर। देख्न सक्नुहुन्छ हजुरहरूले, जुन हामीले पञ्चफुरन फुराएका छौँ त्यो मजाले सबै आँपहरूमा लागेको छ। यहाँहरू पनि घरमा यसरी मिठो मिठो बनाउन सक्नुहुन्छ, मिठो हुन्छ यो चाहिँ। अहिले अाँपको सिजन छ, हजुरहरूलाई फुर्सद पनि छ, लकडाउन छ, कतिपय व्यक्तिहरू त घरमै बसिरहनु भएको छ। त्यसैले यसलाई ट्राई गर्नुहोस्। म बनाउँदैछु अाँपको मुरब्बा। केही समयसम्म यसरी चलाउँदै हल्का ग्यासमा यसरी नै चलाउँदै, हल्का ग्यासमा यसरी चलाउँदै चलाउँदै बनाउनुपर्छ। अब हामी यसमा तपाईँहरूलाई थाहै छ मुरब्बा भन्ने चाहिँ चट्ट गुलियो गुलियो पिरो पिरो नुनिलो नुनिलो मिठो हुनुपर्छ। हेरौँ त्यसमा अब हामी नुनको लागि, नुनिलोको लागि नुन राख्दैछौँ। म चाहिँ यसमा कालो नुन अथवा बिरे नुन एक चम्चा जति बिरे नुन राख्दैछु। हजुरले खाना पकाउँदा युज गर्ने जुन आयोडिन नुन हुन्छ त्यो पनि युज गर्न सक्नुहुन्छ। यदि कालो नुन युज गर्नुहुन्छ भने यो नुनले चाहिँ अलिक स्वादिलो बनाउँछ र पेटको ग्यास्ट्रिक लगायतलाई पनि यसले राम्रो गर्छ, स्वादिलो पनि हुन्छ। हजुरहरूलाई यो मनपर्छ भने यही युज गर्न सक्नुहुन्छ। यदि यो नुन मन पर्दैन भने हजुरहरूले यसमा अर्को नुन पनि राख्न सक्नुहुन्छ। हामीले दैनिक खाने नुन पनि यसमा राख्न सकिन्छ। यसमा चिनी पनि राख्न सक्छौँ, तर म यहाँ गुड अथवा भेलीको युज गर्दैछु। हजुरहरू पनि यदि चिनी राम्रो लाग्छ भने चिनी राख्न सक्नुहुन्छ। धेरै दिनसम्म हजुरलाई राख्नु छ भने चिनी राख्दा राम्रो हुन्छ। मैले चाहिँ खासै चिनी खानुभन्दा यो गुड अथवा भेली नै हेल्थको लागि राम्रो हो भनेर म चाहिँ भेली राखेको छु। थोरै छ, धेरै दिन पुग्दैन, धेरै दिन राख्नु पनि पर्दैन। त्यसले गर्दा म चाहिँ यसमा भेलीको युज गरेको छु। तपाईँहरू चिनी पनि राख्न सक्नुहुन्छ। यो चाहिँ मिठासको लागि, यसले चाहिँ मिठो बनाउँछ। यो राखिसकेपछि, गुडलाई राखेर राम्ररी चलाइसकेपछि हामीले यसलाई एकछिन कभर गरिदिन्छौँ। यसरी प्लेटले यसलाई एकछिन कभर। हेर्नु साथीहरू, यसमा यो गुड पग्लेर बिस्तारै यसको कलर आउँदैछ। हेर्न सक्नुहुन्छ हजुरहरू, बिस्तारै ढक्कनलाई हामी खोलेर हेरेको यो चाहिँ यस्तो भएको छ। यसलाई हामी फेरि कभर गर्छौँ, हेर्दै गर्नुपर्छ, डढ्न सक्छ। फेरि यसलाई कभर गर्दै हेर्नु साथीहरू, यो मजाले पाक्दैछ। यसरी सबै गुड पग्लिसकेको छ। यो मजाले हेर्नुहोस्, मजाले यो मुरब्बा पाक्दैछ। यसलाई मजाले पकाउनुपर्छ, बिस्तारै सानो आगो गरेर पकाउनुपर्छ यसलाई। हामीले ढक्कन खोलिसकेका छौँ, यस्तो भइसकेको छ। हेर्नुहोस्, यसलाई हामी धेरै एकदम पकाउँदैनौँ, फतक्कै गलाउँदैनौँ, हामी यस्तै हल्का पिस पिसमै राख्छौँ। अब हामी यसमा अघि हामीले जुन बनाएको जुन मसला थियो सुरुमा जुन भुटेर पिसेका थियौँ, जिरा सोप, धनिया, मेथी, त्यसलाई चाहिँ अब हामी एड गर्छौँ यसमा। अब हामी यसमा मसला एड गर्दैछौँ जुन हामीले सुरुमा पिसेका थियौँ, स्वादको लागि जुन राख्नको लागि हल्का हल्का हामीले जुन पिसेका थियौँ त्यसलाई राखिदिन्छौँ। यसलाई अब केही समय पकायो भने यो पाक्छ। हामीले 2 चम्चा र आधा चम्चा यसमा मसला मिसाएका छौँ। हजुर पनि आफ्नो क्वान्टिटी अनुसार आफ्नो स्वाद, आफूलाई कतिको मसला मनपर्छ त्यही किसिमले राख्न सक्नुहुन्छ। साथीहरू, हाम्रो मुरब्बा रेडी भएको छ। हेर्नुहोस्, हामीले यसमा एक थोपा पनि पानी मिसाएका छैनौँ। हामीले सिर्फ गुड नुन युज गरेर यसलाई बनाएका छौँ। यो तपाईँले अब सेलाइसकेपछि रोटीसँग, पराठासँग अथवा खानासँग पनि यसलाई खान सक्नुहुन्छ। यो एकदमै मिठो हुन्छ साथीहरू। यसलाई तपाईँले कमसेकम 6 महिनादेखि 1 वर्षसम्म पनि सिसाको जारमा, चिसो भइसकेपछि सिसाको जारमा राख्नुभयो भने 6 महिनादेखि 1 वर्षसम्म यो चाहिँ बिग्रिँदैन। यसमा किनभने पानी मिसाएका छैनौँ हामीले। तपाईँहरू पनि यसै गरी मिठो मिठो मुरब्बा बनाएर खान सक्नुहुन्छ। Thank you for watching.